नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षा हुने, देशभर मौसम बदली भएपछि प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनीका धेरै ठाउँमा पानी पर्ने अनुमान, सतर्कता अपनाउन अपील। बाढी पहिरोका कारण बन्द भएका 12वटा सडक अझै खुलेन। 28 सडक एकतर्फी र 16 सडक नियमित सञ्चालन। सडकको विकल्प भएकाले तत्काल मर्मत नहुने सडक विभागको भनाई। मनाङको चामेमा थुनिएको मर्स्याङदी नदी अझै खुलेन। आसपास झण्डै 10 मिटर सडक कटान। डोजर लगाएर नदीको अवरोध हटाउने प्रयास भए पनि बहाव बढी भएकोले कठिन। मनाङमा झण्डै 10 दिनदेखि अवरुद्ध सडक खुलाउन प्रयोग गरिने उपकरणमा इन्धन अभाव भएपछि सेनाको हेलिकप्टरबाट इन्धन पठाइँदै बाढी पहिरोका कारण चामेका 56 घरमा पूर्ण क्षति, 200 भन्दा बढी घर जोखिममा। नेपालमा गएको 24 घण्टामा थपिए 2474 नयाँ कोरोना संक्रमित। आजै 2518 जना संक्रमण मुक्त भई डिस्चार्ज। नेपालमा आज मात्र 24 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म 8918 जना संक्रमितले ज्यान गुमाए। देशभर सक्रिय संक्रमितको संख्या 50,000 भन्दा तल झर्यो। डोटीमा जारी निषेधाज्ञाको अवधि आगामी असार 20 गतेसम्मका लागि थप। पसलहरू बिहान 7 देखि 11 बजेसम्म खोल्न पाइने। सार्वजनिक तथा निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू। सुर्खेतमा जारी निषेधाज्ञा असार 17 गतेसम्म लम्ब्याइयो। शनिबार बाहेक हरेक दिन बिहान 6 देखि 2 बजेसम्म पसलहरू खुल्ने, ब्याङ्कहरू पनि खुला रहने। यातायात सञ्चालनमा लगाइएको रोक भने कायमै। मजदुरहरूलाई कोभिड खोप उपलब्ध गराउन निर्माण मजदुर युनियनको माग। निर्माण लगायत अनौपचारिक क्षेत्रमा काम गर्ने सबै मजदुरको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा संलग्न हुने व्यवस्था गर्न पनि माग। यसअघि मङ्सिरको निर्वाचन अगाडि नै सबैलाई खोप लगाइसक्ने घोषणा गरेकोमा अब सन् 2021 भित्र सबैलाई खोप लगाइने प्रधानमन्त्री ओलीको दावी। राजनीतिक र सामाजिक व्यवस्थाका कारण बालबालिकाले मौलिक हक समेत नपाएको उल्लेख। प्रदेशवासीलाई कोभिड खोप दिलाउन प्रदेश सरकार प्रतिबद्ध रहेको गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको भनाई। नागरिकको जीवन जोगाउन र उनीहरूको स्वास्थ्य रक्षाका लागि बजेटको अभाव नहुने दावी। प्रतिष्ठानमा देखिएका समस्या हल गरिदिन भन्दै बीपी प्रतिष्ठानमा आन्दोलनरत संयुक्त संघर्ष समितिले प्रशासन मार्फत प्रधानमन्त्रीलाई पठायो ज्ञापन पत्र। प्रतिष्ठानको शुद्धिकरणका लागि भन्दै समिति विगत एक हप्तादेखि आन्दोलनरत। गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2-2 रुपैयाँ तथा अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य $20 प्रति किलो लिटरले वृद्धि। संसद विघटनको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासमा सुनवाई जारी। आजको सुनवाई 149 सांसदले हस्ताक्षर गरेर बुझाउँदा देउवालाई प्रधानमन्त्रीमा नियुक्त नगरेको विषयमा केन्द्रित। प्रतिनिधि सभा सदस्य देउवाले 149 सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा दावी गरेको अवस्थामा संविधान अनुसार राष्ट्रपतिले नियुक्त गर्नुपर्ने वरिष्ठ अधिवक्ता रमण श्रेष्ठको तर्क। देउवालाई नियुक्त गरेर संसद बोलाउनु पर्ने जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीहरूको जिम्मेवारी हेरफेर। रक्षा र परराष्ट्र मन्त्रालय प्रधानमन्त्री ओलीले आफैसँग राख्दा विष्णु पौडेललाई अर्थ, ऊर्जा र गृह सहित 3 मन्त्रालयको जिम्मेवारी। कृष्ण गोपाल श्रेष्ठलाई वन, खेलकुद, शिक्षा र श्रम मन्त्रालयको जिम्मेवारी। वसन्त कुमार नेम्वाङले पाए कृषि, खानेपानी, भौतिक पूर्वाधार, संचार र सहरी विकास सहित 5 मन्त्रालयको जिम्मेवारी। लीलानाथ श्रेष्ठलाई कानून, भूमि, महिला, पर्यटन र संघीय मामिलाको जिम्मेवारी। राष्ट्रपति भण्डारीद्वारा लोकसेवा, अख्तियार लगायतका संवैधानिक निकायका पदाधिकारी नियुक्त। संवैधानिक परिषदले वैशाख अन्तिम साता सिफारिस गरेका 20 पदाधिकारीलाई संसदीय सुनवाई बिनै नियुक्ति। राष्ट्रपतिले विभिन्न संवैधानिक निकायमा पदाधिकारी नियुक्त गरेपछि डाक्टर बाबुराम भट्टराईको विरोध। खल्तीबाट निकालेका नाम संसदीय समितिबाट अनुमोदन नगरी असंवैधानिक नियुक्त गरिएको दावी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय सभाको अधिवेशन आह्वान। मन्त्री परिषदको सिफारिसमा संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठक असार 17 गते बिहिबार अपराह्न 4 बजे बस्ने। देशभित्र विदेशी शक्तिको चलखेल हुन नपाओस् भनेर 5 पूर्व प्रधानमन्त्रीले सामूहिक अपील गरेको प्रचण्डको प्रष्टीकरण। लोकतन्त्र, संविधान र राष्ट्रको चुनौतीका विरुद्ध जसोसुकै परिस्थितिको सामना गर्ने उल्लेख। राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा गरिएको संसद विघटनले मुलुक संकटमा परेको कांग्रेस सभापति देउवाको आरोप। संवैधानिक अङ्ग कब्जा गर्न खोजिए पनि अदालतले असंवैधानिक काम रोक्दै आएको दावी। प्रधानमन्त्री ओलीले कोर्स करेक्सन गरेर आए स्वागत गर्नुपर्ने एमाले नेता माधव नेपालको भनाई। ओली दक्षिणपन्थी बाटोमा रहेको बताउँदै गल्तीलाई स्वीकारेर ओली आउन चाहे स्वागत गर्ने उल्लेख। एउटै संसदलाई एउटै प्रधानमन्त्रीले दुई दुई पटक विघटन गरेको घटना विरलै हुने जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। अदालतबाट न्यायको पक्षमा फैसला आउनेमा पनि विश्वास व्यक्त।
प्रदेश 2 सरकार समावेशी नरहेको भनी पुनर्गठन गर्न आदेश माग गर्दै उच्च अदालत जनकपुर धाममा रिट दर्ता। जेठ 26 गते नियुक्त भएका 3 मन्त्रीलाई कामकाज गर्न रोक लगाउन अन्तरिम आदेश माग। रौतहटको मौलापुर नगरपालिकाको नगरसभामा झडप, 2 प्रहरी सहित 4 घाइते। नगरसभालाई बिथोल्न विपक्षी समूहले ढुङ्गामुढा गर्न थालेपछि प्रहरीद्वारा बल प्रयोग, 2 दर्जन सेल अश्रु ग्यास समेत प्रहार। काठमाडौँ महानगरले आर्थिक वर्ष 2078-79 का लागि ल्यायो 18 अर्ब 95 करोड 77 लाख बढीको बजेट। स्वास्थ्य बीमा कार्यक्रममा 50% बीमा शुल्क बेहोर्न पनि बजेट विनियोजन। ललितपुर महानगरको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्न बोलाइएको नगरसभा बैठक बहुमत सदस्यद्वारा बहिष्कार। छलफल नगरी पारित गर्ने अडान राखेको भन्दै एमाले र माओवादीबाट निर्वाचित सदस्यहरूको असन्तुष्टि। चितवनको भरतपुर महानगरले ल्यायो 4 अर्ब 81 करोड बढीको बजेट। कोभिड रोकथामका लागि 1 करोड 90 लाख, शिक्षामा 12 करोड 50 लाख र तत्कालै मर्मत गर्नै पर्ने आवश्यक सडकहरूलाई 6 करोड विनियोजन। आगामी आर्थिक वर्षका लागि विराटनगर महानगरद्वारा 4 अर्ब 10 करोड बढीको बजेट प्रस्तुत। वडा स्तरीय आयोजनाका लागि 26 करोड 78 लाख, नगरस्तरीय गौरवको आयोजनामा 17 करोड 38 लाख विनियोजन। संसद विघटन विरुद्ध विपक्षी गठबन्धन सडकमा उत्रियो। असंवैधानिक कदम खारेज, विधिको शासन कायम गर्न माग गर्दै गठबन्धनमा आबद्ध दलका भातृ संगठनहरूद्वारा काठमाडौँमा प्रदर्शन। जातीय विभेदको अभियोगमा पक्राउ परेकालाई रिहा गराउन मन्त्री आफै प्रहरी कार्यालयमा पुगेकोमा विवेकशील साझा पार्टीको आपत्ति। राज्य शक्तिको दुरुपयोग गरेकाले पदमा बसिरहन नैतिक रूपमा अयोग्य साबित भएको दावी। पुनर्निर्माण प्राधिकरणको वर्तमान संस्थागत संरचना र कार्यप्रणाली 2078 कार्तिक मसान्तसम्म यथावत रहने। चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएका निजी आवास लगायत पुनर्निर्माण कार्तिकसम्म सम्पन्न गर्ने निर्णय। असारपछि कामबाट निकाल्न लागेको भन्दै पुनर्निर्माणमा खटिएका इन्जिनियर र सब इन्जिनियरले दोस्रो चरणको आन्दोलन थाले। सबै जिल्लाका शिक्षा समन्वय एकाइमा कामबाट हटाइएका इन्जिनियर र सब इन्जिनियरलाई दरबन्दीमा राख्नुपर्ने माग। निर्माणाधीन फास्ट ट्र्याक अन्तर्गत प्याकेज 2 को सुरुङमार्ग निर्माणको ठेक्का पाएको चीनको पोली च्याङदा इन्जिनियरिङ कम्पनीका परियोजना प्रबन्धक सहितको टोली काठमाडौँ आइपुग्यो। चीनद्वारा नेपालसहित एसिया प्रशान्त मुलुकका परराष्ट्र र अर्थमन्त्रीहरूसँग बेल्ट एन्ड रोड इनिसिएटिभमा केन्द्रित रहेर उच्चस्तरीय सम्मेलन आयोजना। चीनले अघि सारेको सिल्क रोडलाई अगाडि बढाउनु पर्नेमा चिनिया राष्ट्रपति सीको जोड। भन्सार छली 23 किलो सुन र गहनाको कारोबार गरेको आरोपमा वीरगञ्जमा बस्ने अशोक कुमार सिन्हा र उनकी छोरी निवेदिका सिन्हा विरुद्ध भन्सार राजस्व छलीको मुद्दा दायर। 18 करोड 65 लाख बिगोमाग दावी। 5 करोड बढी आर्थिक हिनामिना गरेको आरोपमा राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी सहित 25 जना विरुद्ध मुद्दा दायर। शुक्रबारदेखि थुन्सेक बहस सुरु हुने। अदालतले बोलाए आफै उपस्थित हुने अध्यक्ष सुवेदीको स्पष्टोक्ति। युट्युबमा भाइरल महिला सन्तोषी सुब्बाको हत्या अभियोगमा अन्दाजी 21 वर्षीय सुरेश तिमसिना पक्राउ। तिमसिनाले सुरुमा बलात्कार प्रयास गरेको र सुब्बाले प्रतिकार गरेपछि हत्या गरेको खुलासा। कपिलवस्तुमा 18 वर्षीय विजय कुमार कुर्मीको हत्यामा संलग्न रहेको आरोपमा एकै घरका 3 जना पक्राउ। बासमतीसँग प्रेम सम्बन्ध रहेका कुर्मीलाई बासमतीका पति रमेश र भाइ अनिल कहारले कुटपिट गरी हत्या गरेको खुलासा। चालु आर्थिक वर्षको 11 महिनामै व्यापार घाटा 12 खर्ब 62 अर्ब पुग्यो। अघिल्लो वर्षको तुलनामा यस वर्ष घाटा झण्डै 25%ले बढ्यो। निर्यात झण्डै 26%ले बढ्दा आयात 38%ले बढ्यो। चालु आर्थिक वर्षको 11 महिनामा 28.5 अर्बभन्दा बढीको चामल आयात। यस वर्षको चामल आयात अघिल्लो वर्षको समीक्षा अवधिको तुलनामा 7 अर्ब 40 करोडले बढी। नेपाल धितोपत्र बोर्डले घटायो दोस्रो बजारको प्रारम्भिक कारोबार सत्रको मूल्य परिवर्तन सीमा। 5% रहेको मूल्य परिवर्तन सीमालाई घटाएर बोर्डद्वारा 2% कायम। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन पनि घट्यो। नेप्से बिहिबार 16.96 अङ्कले घटेर 2843 बिन्दुमा झर्यो। आज 7 अर्ब 3 करोडको कारोबार। नामिबियामा कोरोना संक्रमणका कारण अवस्था असहज भएपछि नेपाल, नामिबिया र स्कटल्यान्ड बीच स्पेनमा हुने भनिएको त्रिदेशीय क्रिकेट श्रृङ्खला स्थगित। श्रृङ्खला अब आउँदो 2022 जुलाईमा हुने। नेपालले एएफसी महिला एसियन कप 2022 को छनौट अन्तर्गत समूह एफ अन्तर्गतका खेलहरू आयोजना गर्ने। नेपालसँगै हङकङ र फिलिपिन्स एकै समूहमा। खेलहरू सेप्टेम्बर दोस्रो साताबाट सुरु हुने। कोरोना खोपको पहिलो मात्रा कोभिसिल्ड लगाएकाले दोस्रो मात्रा भेरोसेल लगाउँदा बढी प्रभावकारी हुन्छ भन्ने आधार पुष्टि नभएको WHO नेपालको भनाई। गलत सूचनाले स्वास्थ्यमा गम्भीर परिणाम निम्त्याउन सक्ने। विश्वमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 18 करोड नाघ्यो। हालसम्म 39,09,000 बढीले ज्यान गुमाउँदा 16 करोड 51 लाख 62 हजार बढी निको भए।
क्युबामाथि अमेरिकाले लामो समयदेखि लगाएको आर्थिक नाकाबन्दी हटाउनु पर्ने प्रस्तावमा नेपालसहित 184 मुलुकको समर्थन। नाकाबन्दी हटाउने प्रस्तावको विपक्षमा अमेरिका र इजरायल। र दक्षिण अफ्रिकाकी एक महिलाले एकैपटक 10 बच्चालाई जन्म दिएको समाचार झुटो। कुनै पनि अस्पतालमा महिलाले एकैपटक 10 बच्चालाई जन्म दिएको रेकर्ड नपाइएको अधिकारीहरूको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।